काठमाडौँ महानगरका मेयर बालेन शाह हुन् या धरान उपमहानगरका हर्क साङपाङ, स्वतन्त्र मेयर र उनीहरूले गरेका कामप्रति प्रचण्डले कहिले तुच्छ प्रतिक्रिया दिएनन् जति वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले दिने गरेका छन्। प्रचण्डले त गणतन्त्रका फूल भनेर सम्मान प्रकट गरेका छन्। आफू प्रधानमन्त्री हुँदा ठूला माछा अन्तर्गत भुटानी शरणार्थी काण्ड जस्ता भ्रष्टाचारका फाइलहरू उनी आफू प्रधानमन्त्री तथा रासोपा सभापति रवि लामिछाने गृहमन्त्री हुँदा खोल्ने प्रयास गरेका थिए। जब भ्रष्टाचारका फाइलहरू अझ विशेष गरी भुटानी शरणार्थी काण्डको विषय सरकारमा अघि सर्यो, देउवा निवास बुढा नीलकण्ठमा नेपाली काङ्ग्रेसका सभापति र नेकपा एमाले तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली एकाएक मध्यराती 7 बुँदे सहमति गरेर गत असारमा प्रचण्ड नेतृत्वको सरकारलाई ढाल्यो।
एउटा वर्गले सरकारी जग्गा लुटे पनि हुने भयो, तस्करी गरे पनि हुने भयो, कुनै एटी, कुनै ओम्नी, कुनै गिरिबन्धुहरूको बोझ र कलङ्क नबोकी पनि प्रधानमन्त्री बन्न सकिन्छ भन्ने रेकर्ड बन्यो।
सरकार बाहिर रहेपछि प्रचण्ड विभिन्न क्रियाकलाप तथा देश दौडाहामा हिँडिरहेका छन्। प्रधानमन्त्री ओलीको आसन्न चीन भ्रमण निकट अभिव्यक्तिमा नेताहरूद्वारा आलोचित प्रचण्ड
द हिन्दू पत्रिकासँगको अन्तर्वार्ताका क्रममा प्रचण्डले ओलीले भारत विरुद्ध चिनिया कार्ड खेल्न खोजेको आरोप लगाएका छन्।
जनतासँग घर दैलो अभियानमा भने लोकप्रिय बन्दै हिँडिरहेका छन्। यही मङ्सिर 16मा हुन लागेको उपनिर्वाचनको पूर्व सन्ध्यामा उनी आफ्नो चुनावी जिल्ला गोर्खामा पुगेका छन्। पछिल्लो समय नेताहरूप्रति आक्रोश बढिरहेकै बेला अर्थात् काङ्ग्रेस सभापति शेरबहादुर देउवा पश्चिम यात्राको क्रममा स्थानीयहरूले कटाक्ष प्रश्न गरेका थिए। त्यति मात्र होइन, साफ वोमेन च्याम्पियनसिप फाइनल खेलमा दशरथ रङ्गशालामा प्रधानमन्त्री केपी शर्मा ओली तथा उक्त कार्यक्रमका अतिथि प्रधानमन्त्री विरुद्ध चर्को नाराबाजी वा मुर्दाबादको नारा समेत लागेको थियो। ओली देउवा उपस्थित एक कार्यक्रममा युवाहरूले नारा समेत लगाएर बहिष्करणको चर्को आवाज निकालिरहेका थिए। तर गोर्खामा भने यस्तो भएको छैन। गोर्खाका स्थानीयहरूले प्रचण्डको आगमनमा खैँजडी बजाएर स्वागत गरेका छन्। खैँजडी बजाएर भजन गाएर स्वागत गरेको उक्त कार्यक्रममा प्रचण्ड सजिलै जनतासँग घुलमिल गरिरहेका छन्। जनताको प्रचण्डप्रतिको क्रेज र ओली र शेरबहादुर देउवाको भन्दा बढी हो त? के नेपाली जनताले फेरि पनि 84मा प्रचण्डलाई प्रधानमन्त्री देख्न चाहन्छन् त? नागरिक समाजमा एक खालको प्रश्न उठिरहेको छ। तपाईलाई के लाग्छ? कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त, नमस्ते।